दर्शकवृन्द नमस्कार। कार्यक्रम केन्द्रबिन्दु संवादमा यहाँहरूलाई स्वागत छ। म निकेश बराल। आज हामी नेपाल मेडिकल काउन्सिलको आसन्न निर्वाचनको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यस विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ डाक्टर रूपक घिमिरे। र नेपाल मेडिकल काउन्सिलको आसन्न निर्वाचनमा उहाँका एजेन्डाको विषय र नेपाल मेडिकल काउन्सिलमा गर्नुपर्ने विभिन्न किसिमका सुधार लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, डाक्टर साहबलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब नेपाल मेडिकल काउन्सिलको चाहिँ अब चुनाव आउँदैछ, चुनावमा चाहिँ सदस्य पदको लागि हजुरले उम्मेदवारी दिँदै हुनुहुन्छ। यो हजुरको उम्मेदवारी के को लागि?
सर्वप्रथम त मैले अब यो पब्लिकलाई पनि अलिकति इन्ट्रेस्ट हुनुपर्ने कुरा चाहिँ के कुरा भन्दा नेपाल मेडिकल काउन्सिल भनेको चाहिँ 2020 सालमा चाहिँ एउटा चाहिँ एक्टको थ्रुबाट चाहिँ एउटा गठन भयो, जसले चाहिँ यो मोडर्न मेडिसिन होइन, मोडर्न मेडिसिन अथवा जुन डक्टर्सहरू हुन्छ त्यसको चाहिँ पहिला चाहिँ एजुकेसन होइन, एजुकेसन र यसको चाहिँ मर्यादित रूपमा चाहिँ यसको चाहिँ प्र्याक्टिसलाई चाहिँ रेगुलेट गर्नको लागि भनेर चाहिँ नेपाल मेडिकल काउन्सिल चाहिँ 2020 देखि चाहिँ फर्म भएको हो होइन।
हजुर।
र यसमा चाहिँ हामीले यो पनि सोच्नु हुँदैन कि यो डक्टरको मात्र इन्ट्रेस्टको कुरा हो भन्दा पनि पब्लिकलाई पनि के भन्दा मेरो हेल्थसँग चाहिँ रिलेटेड चाहिँ हेल्थलाई होइन अथवा चाहिँ हेल्थ प्रोफेसनलाई चाहिँ रेगुलेट गर्ने चाहिँ कस्तो मान्छेहरू चाहिँ इलेक्ट हुँदैछ त भन्ने इभन पब्लिकको पनि चासो हुनपर्ने कुरा हो जस्तो लाग्छ कि।
इलेक्ट हुन्छ। हजुर
र नेपाल मेडिकल काउन्सिलको मेम्बर्समा चाहिँ डक्टर्स मात्र होइन कि होइन, लगभग तपाईँको चेयरम्यान र तपाईँको चाहिँ रेजिस्ट्रार बाहेक चाहिँ अरू 17 जना मेम्बर हुन्छ।
हजुर।
त्यो मध्ये चाहिँ यो 8 जना चाहिँ अहिले चाहिँ जुन हामी इलेक्सनको लागि लड्दैछौँ मेम्बर सदस्यको लागि, एकजना चाहिँ भाइस होइन भिपीको लागि होइन भाइस प्रेसिडेन्टको लागि, 2 जना डक्टर्सहरूबाट, 2 जना डेन्टलबाट, नेपाल मेडिकल एसोसिएसनबाट एकजना सदस्य होइन र नेपाल डेन्टल एसोसिएसनबाट एकजना सदस्य र डिनहरू यो युनिभर्सिटीहरूको डिनबाट एकजना सदस्य र उपभोक्ता मञ्चबाट पनि होइन, because यो उपभोक्ता अथवा जुन कन्ज्युमर हुन्छ पब्लिकहरू उहाँको स्वास्थ्यसँग पनि त यो रिलेटेड भएको कारणले गर्दाखेरि यसरी चाहिँ 17 जनाको चाहिँ समूह र प्लस चेयरम्यान र तपाईँको रेजिस्ट्रार चाहिँ गभर्मेन्ट अपोइन्टेड हुन्छ।
रजिस्टर।
सो त्यो मध्ये चाहिँ हामीले चाहिँ यो 8वटा पोजिसनको सदस्यको लागि चाहिँ मैले उम्मेदवारी दिएको छु। यसमा दुईवटा कुरा भने, एउटा कुरा चाहिँ डक्टरहरूको पनि चाहिँ हक हितको लागि एउटा पार्ट भयो र पब्लिकको चासोको विषय पनि चाहिँ यस कसरी चाहिँ मेडिकल फ्र्याटर्निटीलाई चाहिँ हामीले चाहिँ मर्यादित बनाउन सकिन्छ होइन।
हजुर।
र अर्को एकदमै नेपालमा अथवा साउथ एसियन कन्ट्रिजमा एकदमै राइजिङ इस्युज भनेको चाहिँ यो चाहिँ माल प्र्याक्टिसेसहरू के होइन, माल प्र्याक्टिसेसहरू भनेको चाहिँ कतिपय मान्छेले चाहिँ डक्टर हो भनेर चाहिँ उपचार गरिराखेको हुन्छ अथवा चाहिँ हरेक सेतो कोट लगाउने मान्छे चाहिँ डक्टर हुन्छ भनेर हुँदैन नि त होइन।
डाक्टर हुँदैन। हजुर हो।
सो पब्लिकलाई पनि हामीले के अवेर गर्नुपर्छ भन्दाखेरि यदि हजुरले चाहिँ मेडिकल सर्भिस लिँदै हुनुहुन्छ भने चाहिँ डक्टरसँग लिनुहोस् र डक्टर भनेको के हो भनेर त्यो डेजिग्नेसन दिने काम पनि चाहिँ नेपाल मेडिकल काउन्सिलले गर्छ। सो मैले चाहिँ यसलाई बोथ भने एउटा यो मेडिकल पेसालाई चाहिँ मोर मर्यादित बनाउनु पर्छ होइन, र मर्यादित बनाउन चाहिँ जो पर्छ र यो डक्टर्सहरूलाई पनि हामी चाहिँ आफ्नो पेसाप्रतिको मान होइन अथवा चाहिँ राख्नको लागि चाहिँ हामी सक्षम हुनुपर्छ भन्ने एउटा अवेरनेस र पब्लिकलाई पनि चाहिँ okay doctor you should get your services from the real doctors होइन।
हजुर।
सो त्यो भन्ने कुराको अवेरनेसको लागि पनि मैले चाहिँ आफ्नो उम्मेदवारी दिएको छु।
जस्तै सर, अब डाक्टर रूपक घिमिरे आफैमा एउटा सफल नाम हो होइन, फेरि पनि तपाईँ मेडिकल काउन्सिलमा चाहिँ आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
सफल व्यक्ति फेरि सफल हुन खोज्नु भएको हो वा यो के हो?
सर्वप्रथम त हजुरलाई धन्यवाद अब सफल भनिदियो। यो सफलता भन्ने कुरा पनि म चाहिँ it's a relative thing भन्छु कि अब तपाईँले चाहिँ केलाई सफलता भन्नुहुन्छ भन्ने कुरा हो। तपाईँको चाहिँ एज अ डक्टर भने नम्बर अफ पेसेन्ट्सलाई तपाईँले सफलता मान्नुहुन्छ कि सफलता by the earning that you have सफलता मान्नुहुन्छ कि भन्ने कुरा एउटा पार्ट भयो। मैले चाहिँ कसरी लिन्छु भन्दाखेरि मेरो आफ्नो जिन्दगीको हरेक वर्ष होइन, हरेक वर्ष चाहिँ केही न केही नयाँ उपलब्धि गरौँ होइन। कुनै बेला म मेडिकल कलेजमा काम गर्थेँ भने चाहिँ एउटा राम्रो शिक्षक बनौँ भन्ने लक्ष्य हुन्थ्यो होइन। अनि त्यस पछाडि लेक्चररको रूपमा जोइन गरेँ भने चाहिँ म एउटा असिस्टेन्ट प्रोफेसर हौँ भन्ने खालको हुन्थ्यो। र अब आफ्नै आफ्नै प्राइभेट क्लिनिक खोलिसके पछाडि चाहिँ एउटा गुड नम्बर अफ फ्लो होस् भन्ने कुरा चाहिँ हुन्थ्यो भने अब यो मलाई चाहिँ यो मेडिकल काउन्सिलको उम्मेदवार चाहिँ मेरो आफ्नो सबैको आफ्नो आफ्नो उस हुन्छ नि होइन, आफ्नो आफ्नो चाहिँ केही न केही चाहिँ लक्ष्य हुन्छ अथवा चाहिँ कुनै ड्राइभ हुन्छ।
हजुर।
मेरो आफ्नो ड्राइभ चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मेरो आफ्नो पेसा, म आफ्नो मेडिकल क्षेत्रमा लागिसके पछाडि एउटा चाहिँ समाजलाई चाहिँ अलिकति ठुलो रूपमा चाहिँ अलिकति वाइडर हुन्छ नि, एउटा छाला रोग विशेषज्ञ भइसके पछाडि सधैँ एउटा च्यानलमा हेरिराखेको मान्छेलाई एउटा वाइडर हराइजन्समा बुझ्ने मौका पनि मिल्छ होइन।
हजुर, पक्कै पनि,
जस्तो फर इक्जाम्पल चाहिँ तपाईँले चाहिँ मलाई चाहिँ कुनै बेलामा चाहिँ तपाईँ मेरो विज्ञता सोध्न खोज्नुभयो भने तपाईँले मेरो टुरिज्ममा मेरो के विज्ञता भनेर त सोध्नुहुन्न होइन।
पक्कै पनि, हजुर।
कृषि क्षेत्रमा तपाईँको धारणा के छ भनेर त तपाईँले फाइनेन्सको सेक्टरमा त सोध्नु हुँदैन नि त। सो मलाई मेरो क्षेत्रको बारेमा थाहा हुनको लागि मैले अब मेरो आफ्नो आफ्नो inclination, I do respect those who are doing it nice होइन। अब म अब सरकारी जागिरमा, लोकसेवामा अथवा चाहिँ मन्त्रालयको जागिरमा त म हुँदिनँ होइन।
हजुर, हजुर।
तर अब यो चाहिँ नेपाल मेडिकल काउन्सिल भनेको चाहिँ एउटा governing body, policy making body हो। त्यसमा चाहिँ पक्कै पनि केही गर्छु भन्ने जोसले आएको छु, केही केही कुरा परिवर्तन गर्न सकिन्छ, राम्रो पक्षहरू नराम्रो पक्षहरूलाई चाहिँ त्यसलाई चाहिँ काट्दै राम्रो पक्षहरूलाई चाहिँ उजागर गर्न सकिन्छ भनेर जुन एउटा लक्ष्य लिएर आएको हुन्छ। र कतिपय अवस्थामा चाहिँ कति कुरा चेन्ज गर्न नसके पनि एउटा चाहिँ डिस्कसन चाहिँ छेड्न सकिन्छ नि होइन। अब होइन मैले चाहिँ गएर नेपालको टुरिज्म चाहिँ यो कारणले विकास नभएको भनेर त मैले भन्न त सुहाउँदैन।
हजुर।
सो तर एटलिस्ट केही बुझ्ने मौका मिल्छ होइन।
हजुर।
सो एउटा चाहिँ वाइडर हराइजन्समा चाहिँ आफ्नो हुन्छ नि त्यो हेराइको क्षितिज चाहिँ अलिकति बढाउन सकिन्छ भन्ने हिसाबले नै चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको छु।
जस्तै नेपाल मेडिकल काउन्सिल चाहिँ त्यति इफेक्टिभ देखिएको छैन अहिलेको सन्दर्भमा हेर्दा होइन, यसलाई अझ सुधार्दै लैजानको लागि के गर्न सकिन्छ?
इफेक्टिभ भन्नाले कस्तो सेन्सले?
जस्तै नेपाल मेडिकल काउन्सिलले गर्नुपर्ने जुन काम होइन, जुन उसको दायित्व हो, जे गर्नुपर्ने ती कुरामा चाहिँ पूर्ण रूपमा चाहिँ उसको इफेक्ट नदेखिएको हो कि होइन? नेपाल मेडिकल काउन्सिलले जति गर्नुपर्थ्यो त्यति नपुगेको, 100% भन्छौँ नि जुन 100% नपुगेको हो कि जस्तो अवस्था पनि बाहिरबाट देखिन्छ होइन। त्यसलाई सुधार्ने कुराहरू पनि धेरै छन्, त्यहाँभित्र कमी कमजोरीहरू होलान् होइन, कसरी सुधार्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ?
अब सबसे पहिला चाहिँ यस्तो, हामीले चाहिँ काउन्सिलको दायरा के हो भनेर पनि बुझ्न पर्छ होइन। यो एउटा नियामक निकाय जस्तो हो जसले चाहिँ मेडिकल प्रोफेसनल्सहरूलाई चाहिँ नियमन गर्छ पनि होइन। अब तपाईँले भन्न खोज्नुभएको इफेक्टिभनेस प्रोभाब्ली चाहिँ जुन खालको अघि पनि मैले भने जुन म्याल प्र्याक्टिसेसहरू, क्वाकरीहरू बाहिर छ त्यसलाई कन्ट्रोल गर्न नसकेको भनेर भन्नुहुन्छ भने पनि सायद त्यसलाई म के हिसाबले चाहिँ ग्रहण गर्न सकिएला होइन।
हजुर,
अब त्यसलाई सुधार्न चाहिँ फेरि मलाई कस्तो पनि लाग्छ कि कुनै कुनै बेलामा चाहिँ नेपाल मेडिकल काउन्सिल प्लस सिआइबीले चाहिँ एउटा अपरेसन नै जारी गरेर यो नक्कली डक्टरहरूलाई चाहिँ कारवाही गर्ने भनेर चाहिँ पनि जुन एउटा मिसन भएको थियो होइन, त्यसले एउटा देशमा एउटा तरङ्ग पनि ल्याएको थियो होइन।
हो, हजुर, ल्याएको थियो, हजुर।
तर त्योसँगै चाहिँ हामीले मिस गर्न नहुने अर्को पार्ट चाहिँ के छ भन्दा त्यो मध्ये धेरैजना त एमबिबिएस पास गरेको, एमडी गरेको डक्टरहरू पनि हुनुहुन्थ्यो। तर अर्को हामीले बिर्सिन नपर्ने पार्ट चाहिँ के छ भन्दाखेरि त्योभन्दा चाहिँ फेरि हजारौँको सङ्ख्यामा चाहिँ त्यो एमबिबिएस डिग्री नभएको होइन। अब त्यतिखेर त नक्कली सर्टिफिकेट भनेर चाहिँ होइन सो कति कति डक्टर्सहरूलाई कारवाही, तर त्यो हजारौँ सङ्ख्यामा चाहिँ कतिपय मान्छेले चाहिँ तपाईँले चाहिँ सेतो कोट लगाएर बसेर मै डक्टर हो भनेर उपचार गरेको इन्स्टेन्सेसहरू पनि छ। इभन मेडिकल ब्याकग्राउन्ड नै नभएको मान्छे पनि के होइन र, बुझ्नुभयो, मेडिकल ब्याकग्राउन्ड नै नभएको मान्छेहरू पनि चाहिँ म चाहिँ डक्टर हो भनेर अझ कहिलेकाहीँ त त्यो बाटोमा देखिन्छ नि यहाँ गानो गोलो होइन, यो खालको।
हो, हजुर, हो,
अब सायदै मलाई लाग्छ यो मैले चाहिँ यो नेपाल मेडिकल काउन्सिल मात्र भन्दा नि कतिपय अवसरमा जस्तो तपाईँ अमेरिकामा जानु भने एफडिए भनेर छ कि फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले कस्तो कुरा चाहिँ औषधिको रूपमा सेवन गर्न पाउने अथवा कसले दिने भन्ने कुरा चाहिँ यो चाहिँ इन्टरकनेक्टेड कुरा हो जस्तो लाग्छ कि सायद चाहिँ तपाईँले चाहिँ अब यो हिसाबले भन्न खोज्नु भएको हो भने।
हजुर, हजुर,
अब अर्को इफेक्टिभनेस मलाई यो कुरामा चाहिँ I think council सँगसँगै अरू बडिजहरू जस्तो फर इक्जाम्पल चाहिँ अर्को नेपाल हेल्थ प्रोफेसनल काउन्सिल छ होइन, नर्सिङ काउन्सिलहरू होइन, अथवा चाहिँ यो डिडिए अथवा रिसेन्टली चाहिँ योभन्दा अगाडिको सरकारले यो एफडिए नै पनि नेपालमा चाहिँ स्थापना गर्ने घोषणा गरेको छ।
हजुर।
सो यो सबै कुराहरूलाई चाहिँ हामी समन्वय गर्न सकियो भने डेफिनेटली चाहिँ पब्लिकको हेल्थसँग चाहिँ जुन हुन्छ नि खेलवाड हुनबाट चाहिँ रोक्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै मेडिकल शिक्षा आयोग भनेर जुन आयो होइन, यो आइसके पछाडि चाहिँ मेडिकल काउन्सिलको कामहरू अलिकति खुम्चेको हो कि जस्तो पनि देखिएको छ। यसलाई कसरी प्रभावकारी बनाउन सकिएला?
यो एकदमै कमनली रेज भइराख्ने प्रश्न हो होइन। अब जस्तो पहिला चाहिँ नेपाल मेडिकल काउन्सिलले चाहिँ अझ त्यसलाई अझ भन्दाखेरि चाहिँ मेडिकल कलेजहरूको सिट तोक्ने लगायतको कामहरूमा पनि फोकस्ड भएको देखिन्थ्यो।
हजुर, हो, हो,
म चाहिँ अलिकति आफूले जुन उम्मेदवारी दिने समयमा चाहिँ आफ्नो जुन लक्ष्य छ नि, अनि त्यो लक्ष्य सोच्दाखेरि चाहिँ मलाई चाहिँ राइट टाइमिङ हो कि जस्तो पनि किन लागिराखेको छ भन्दा पहिला काउन्सिल मेम्बर भइसकेपछि आफ्नो ध्यान नै त्यसमा हुने कि होइन। सो 6-6 महिनामा चाहिँ इन्सपेक्सन जाने, सो त्यो इन्सपेक्सनबाट गएर आइसके पछाडि चाहिँ अब चाहिँ अर्को 1-2 महिना चाहिँ कुन कलेजलाई कसरी सिट दिने भन्नेमा ध्यान होइन। त्यस पछाडि फेरि अर्को 6 महिना चाहिँ नेक्स्ट इन्सपेक्सनमा चाहिँ होइन। सो प्रोभाब्ली चाहिँ मलाई चाहिँ एक हिसाबले के आनन्द पनि लागिरहेको छ भन्दाखेरि जुन अघि हामी माल प्र्याक्टिसेसको कुरा गऱ्यौँ होइन, यो पब्लिकको हेल्थ लगायतको चाहिँ सो यो कुराहरूमा चाहिँ रादर बढी फोकस हुन पाइन्छ। म त यसलाई अपर्च्युनिटीको रूपमा पनि लिन्छु। तपाईँको प्राइमेरी फोकस के छ भन्ने कुरा हो नि त।
हजुर।
इन वे यस्तो पनि देखिन्थ्यो कि चाहिँ पहिला मेडिकल काउन्सिलको प्राइमेरी फोकस भनेकै मेडिकल कलेजलाई चाहिँ सिटहरू दिने हो भन्ने जस्तो प्राइमेरी फोकस देखिन्थ्यो भने अब चाहिँ सायद जुन कुरामा चाहिँ मैले चाहिँ लक्ष्यहरू लिएको छु त्यो कुरामा बढी फोकस गर्न पाइन्छ।
हो।
अथवा चाहिँ फेरि म एक्लै पनि त परिवर्तन गर्न सक्ने कुरा त होइन नि त होइन। जस्तो फर इक्जाम्पल चाहिँ म त एउटा भने नि अघि मैले भने जुन 17, 18, 19 जनाको जुन सदस्यको बिचमा वान अफ the सदस्य हो।
हजुर।
मैले चाहिँ कुनै मिटिङमा चाहिँ कुनै कुरा उठाएँ अनि डाक्टर साहब तपाईँ अर्को हप्ता चाहिँ फलानु मेडिकल कलेजमा इन्सपेक्सनमा जानुहोस् भनेर भन्यो भने त त्यो फोकस पनि त अन्त मोडिने भयो नि। सो म चाहिँ त्यो हिसाबले गर्दाखेरि अलिकति चाहिँ मैले यसलाई अवसरको रूपमा पनि लिएको छु भनौँ।
हजुर।
सो पोजिटिभ सेन्समा सोच्ने भने चाहिँ
जस्तै अब डक्टरहरूको पनि चाहिँ प्राविधिक कुरादेखि लिएर धेरै कुराहरूमा विकास गर्नुपर्ने कुराहरू हुन्छ होइन, व्यक्तित्वदेखिका कुराहरू पनि हुन्छन्। डक्टरको विकासको कुराहरूलाई पनि यहाँहरूसँग जोडिन आउँछ यो कुरा काउन्सिलसँग। यो डक्टरको विकासको कुरालाई चाहिँ कसरी अगाडि बढाउन सकिएला, के गर्न सकिन्छ यो पक्षमा?
यसमा दुईवटा तिनवटा कुराहरू हुन्छ। एउटा त काउन्सिलको काम भनेको चाहिँ डक्टरको डिग्री रेकग्नाइज गर्ने पनि हुन्छ होइन। जस्तो तपाईँले यो वृद्धि विकासमा चाहिँ जस्तो यो सिपिडी पोइन्ट्स होइन, जस्तो चाहिँ यो कन्टिन्युस होइन सिएमई पोइन्ट्सहरू तपाईँ चाहिँ हरेक पटक चाहिँ इभन तपाईँ एमबिबिएस एमडी गरिसके पछाडि पनि तपाईँले चाहिँ आफूलाई चाहिँ कतिको ट्रेनिङहरूमा चाहिँ पोख्त राखिराख्नु भएको छ, अपडेटेड राखिराख्नु भएको छ भन्ने कुरामा यो पोइन्ट्सहरू दिने कुरा चाहिँ अलरेडी सिएमए पोइन्ट्सको कुराहरू अलरेडी चाहिँ यो चाहिँ आइसकेको छ होइन।
हजुर, हो।
सो त्यस पछाडि चाहिँ अब सायद तपाईँले अर्को भन्न खोज्नु भएको चाहिँ अरू अरू प्रोग्राम्सहरू जस्तै एमडीसँगै फेलोसिप प्रोग्राम्सहरू पनि अब यो अगेन फेरि यो चिकित्सा शिक्षा आयोगको थ्रुबाट पनि फेलोसिप प्रोग्राम्सहरू कतिपय ठाउँमा सुरु हुँदैछ। जस्तो फर इक्जाम्पल म हिजो मात्र चाहिँ चितवन भिजिटमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ चिकित्सा शिक्षा आयोगले चाहिँ जस्तो क्यान्सर हस्पिटलमा चाहिँ सर्टेन फेलोसिप प्रोग्राम्सहरू चाहिँ अक्रेडिट गर्दैछ।
हजुर।
सो सायद त्यसमा पनि काउन्सिलको मेम्बरहरू हुनुहुन्छ। सो त्यसरी कम्युनिकेसन गरेर डेफिनेटली पनि डक्टरहरूको चाहिँ यो वृद्धि विकास भइसके पछाडि त्यसले टेक्निकल होइन एजुकेसन गेन गरिसके पछाडि त्योसँग अपर्च्युनिटिज पनि त क्रिएट हुन्छ होइन। सो डेफिनेटली चाहिँ काउन्सिलमा पनि चाहिँ यसमा चाहिँ अझ अझ हामी चाहिँ प्रोएक्टिभ भएर अझ अझ मैले कहिलेकाहीँ सोच्छु कि यो कहिलेकाहीँ प्राइभेट इन्स्टिच्युटहरूमा पनि let suppose कुनै एउटा प्राइभेट इन्स्टिच्युट छ जहाँ चाहिँ good number of patients flow छ। जस्तो फर इक्जाम्पल मेरो स्किनको क्लिनिक छ, मेरो स्किनको क्लिनिकमा दिनमा चाहिँ म 50-60 जना पेसेन्ट हेर्छु, गुड एक्सपोजर। यदि मेरो अन्डरमा मैले कुनै ट्रेनी राखेँ त्यो मान्छेले चाहिँ राम्रो एक्सपोजर, बरु चाहिँ त्यसलाई चाहिँ लास्टमा स्ट्यान्डर्डाइज गराउन छ भने तपाईँले एउटा चाहिँ कमन इक्जाम गर्नु होला होइन।
हजुर।
सो त्यो प्राइभेट पिजीहरूको एउटा कमन इक्जाम त्योभन्दा स्ट्यान्डर्ड त एउटै भयो नि त होइन। र त्यसले एउटा कम्पिटेटिभ भावना पनि के क्रिएट गर्छ भन्दाखेरि चाहिँ डाक्टर रूपकको मेरो अन्डरमा चाहिँ ट्रेन भएको ट्रेनी चाहिँ अरू कुनै डक्टरको भन्दा चाहिँ राम्रो होस् होइन, अथवा चाहिँ बराबरको होस् भनेर पनि त मैले चाहिँ त्यसलाई चाहिँ एउटा प्रेस्टिज इस्युको रूपमा पनि लिन्छु। सायद यदि त्यसो गरियो भने चाहिँ प्रोभाब्ली चाहिँ हामी मोर पोस्ट ग्रेजुएट ट्रेनिङ्सहरू खोल्न सक्छौँ होइन भन्ने कुरा पनि मलाई चाहिँ अलिकति रेज गर्न मन छ।
हजुर। जस्तै एउटा डक्टर भइसकेपछि प्रोफेसनलको हिसाबले यो समाजप्रतिको एउटा धारणा पनि हुन्छ होइन, हरेक प्रोफेसनमा हुन्छ, तपाईँको प्रोफेसनमा, हाम्रो प्रोफेसनमा। यो डक्टर भइसके पछाडि तपाईँको समाजप्रतिको धारणा पैसामुखी वा सेवामुखी कसरी बुझ्नुहुन्छ?
ओके, यो एकदमै पब्लिक कन्जम्सनमा धेरै डिस्कसन भइराख्ने कुरा हो कि यसलाई अलिकति मैले समय लिएर नै भने।
हजुर। हजुर, ठिक छ।
यस, डेफिनेटली डक्टर प्रोफेसन सेवामुखी पेसा हो होइन। सो तर कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भन्दाखेरि यो सेवा सँगसँगै हाम्रो जीविकोपार्जनको कुराहरू पनि हुन्छ होइन।
हो।
यो सबै कुराहरू चाहिँ कहाँनिर गएर जोडिन्छ भन्दाखेरि let suppose मानिलिनुहोस् तपाईँको चाहिँ एउटा चाहिँ एकजना चाहिँ बहिनी हुनुहुन्छ अथवा दिदी हुनुहुन्छ जो चाहिँ एउटा डक्टरसँग म्यारिड हुनुहुन्छ होइन।
र त्यो उहाँ डाक्टर साहब चाहिँ एउटा सरकारी अस्पतालमा चाहिँ बिहान चाहिँ 9 बजे अस्पताल जानुहुन्छ, उहाँ 4 बजे निस्किनुहुन्छ। उहाँ कुनै प्राइभेट प्र्याक्टिस गर्नु हुँदैन। ओके, ठिक छ, केही प्राइभेट प्र्याक्टिस गर्नु हुँदैन। काठमाडौँ बाहिरबाट आउनुभएको छ, काठमाडौँमा चाहिँ एउटा डेरा लिएर बस्नुभएको छ, होइन? र एउटा मोटरसाइकल, सामान्य एउटा मोटरसाइकल चढ्नुहुन्छ। छोराछोरी चाहिँ एउटा चाहिँ घर नजिकैको एउटा बोर्डिङमा पढ्छ, होइन? र 10 वर्षदेखि जुन एउटा डक्टरको स्यालेरी छ नि गभर्मेन्ट स्केलमा, 10 वर्षमा चाहिँ योभन्दा माथि प्रगति केही पनि हुँदैन,
न्यून छ सम्भावना।
होइन?
हजुर।
भनी चाहिँ तपाईँले आफ्नो चाहिँ जुन मैले हाइपोथेटिकली तपाईँको ज्वाइँ अथवा भेनाजु भने तपाईँको परिवारले कसरी हेर्छ भन्नुहोस्?
हजुर।
एकछिनलाई ल, एकछिन इन्फर्मल डिस्कसन जस्तै गरी नै भन्यो भने कसरी हेर्छ,
यो कन्डिसनमा त पैसा पनि महत्त्वपूर्ण रहेछ भन्ने कुरा आउँछ, डेफिनेटली आउँछ।
होइन र? लास्टमा तपाईँको परिवारले के भन्छ? कस्तो डक्टरलाई छोरी दिएछ, होइन? न काठमाडौँमा घर बनाउन सक्यो, होइन?
हजुर।
सिनियर डक्टर भनेको छ, न छोराछोरीलाई राम्रो स्कुलमा। आखिर त त्यो पनि त हो। मैले कहिले भने नि, मैले I don't want to blame the public के, तर हामीले कसरी पनि बुझ्न पऱ्यो भन्दा एउटा सेवामुखी पेसामा लागेको मान्छेको पनि आफ्नो परिवार हुन्छ, होइन?
आउँछ। हुन्छ, हो।
एउटा डिसेन्ट लिभिङ गरौँ भन्ने त जसलाई पनि हुन्छ नि, हुँदैन र? होइन र?
हजुर, पक्कै पनि।
होइन? सो हामीले चाहिँ के पनि बुझ्न पऱ्यो भन्दा यो के सेवामुखी हुँदाहुँदै पनि यो एउटा चाहिँ पेसा पनि हो। पेसाले के गर्छ? तपाईँको जीविकोपार्जन गर्छ, होइन?
गर्छ।
जुन तपाईँले अहिले पेसा गरिराख्नु भएको छ, प्राइमेरीले त तपाईँ के गर्दै हुनुहुन्छ त? जीविकोपार्जनकै लागि पनि त गरिराख्नु भएको छ।
हजुर।
सो हामीले त्यसरी पनि ब्यालेन्स मिलाएर बुझ्नुपर्छ कि मैले चाहिँ त्यसरी पनि भन्न चाहेँ यो कुराकानी।
भनेपछि यसलाई चाहिँ छुट्याएर फरक तरिकाले बुझ्न भएन, समग्रमा दुवैतर्फ इम्पोर्टेन्ट छ।
हो, सेवा मात्रै गर्नुपर्छ होइन।
हजुर।
अझ मलाई यो अलिकति तपाईँले भन्नुभयो याद आयो कि एउटा कुरा चाहिँ।
हजुर।
अनि अब यही कुरा म कहिलेकाहीँ पेसेन्ट्सहरूसँग डिस्कसन गर्छु कि, अनि त्यस पछाडि डक्टरहरू पैसामुखी भयो यताउता भन्यो।
हो, हो।
अनि यदि त्यस्तो हो भने चाहिँ अनि डक्टरले आफ्नो परिवार कसरी पाल्ने त भनेर भने डक्टरसँग त पैसा हुन्छ नि भन्छ कि, हो कि होइन?
कहाँबाट आउँछ?
डक्टरसँग पैसा हुन्छ भन्न खोजेको चाहिँ मतलब चाहिँ के भन्दा दुई चारजना फ्यु सक्सेसफुल डक्टर्सहरूलाई देखेर मान्छेले चाहिँ सबै डक्टर्सहरू धनी हुन्छ भनेर सोच्न पनि भएन, होइन? डक्टरसँग पहिल्यै पैसा हुन्छ भने त एउटा के पनि हुन पऱ्यो भन्दा एकदमै वेल टु do फ्यामिलीको मान्छे मात्र डक्टर बन्नु पऱ्यो यदि त्यो हो भने। अगेन अर्को कुरा त्यस पछाडि अर्को विरोधको स्वर के आउँछ भन्दाखेरि गरिबको छोरा डाक्टरै बन्न नसक्ने भयो, होइन?
हो।
भने हजुरले कसरी पनि गरिबको छोरा एउटा डाक्टर भयो भने उसँग कसरी पैसा आउँछ त? आफ्नो जीविकोपार्जन कसरी चलाउने त?
जीविका त चलाउनु पर्यो।
चलाउनु पर्यो, होइन र?
हजुर।
साँच्चैको भन्ने भने हामी वर्ल्डमा एकदमै हामी तपाईँ पारी इन्डियामा मात्र जानुभयो भने एउटा एमबिबिएस डक्टरको स्यालेरी एभरेज स्यालेरी 80,000 आइसीको हाराहारीमा छ। हाम्रोमा एभरेज डक्टरको स्यालेरी भने 20, 18, 20, 25 हजारको, अझ हाम्रो डेन्टल बिडिएस डक्टर साहबहरूको अझ 10,000 12,000 रुपियाँ स्यालेरी छ भने तपाईँले कसो मैले अस्ति एकजना डक्टर साहबले सोसियल मिडियामा सेयर गर्नुभएको थियो, ब्याङ्कमा मेरो स्यालेरी सिट लिन गएको त ब्याङ्कको स्टाफले चाहिँ ए हो र डाक्टर साहब तपाईँको त हाम्रो गार्डको भन्दा पनि स्यालेरी कम हुँदो रहेछ भनेर कि, होइन?
अनि यो अवस्था आए पछाडि त डक्टरहरूलाई सर्भाइभ गर्न पनि गाह्रो अवस्था रहेछ।
गाह्रो हुन्छ नि त, होइन?
भनेपछि आम पब्लिकले जुन तरिकाले बुझिरहेछ त्योभन्दा केही फरक पनि रहेछ नि त।
के फरक छ?
हजुर।
डेफिनेटली हामीले चाहिँ त्यसरी बुझिदिन पऱ्यो कि। अनि सो त्यही कारणले गर्दाखेरि मैले पनि पब्लिकलाई चाहिँ कसरी भन्छ, यो डक्टर पनि हामीहरूको समाजको एउटा पार्ट हो। तपाईँ हामीलाई जसरी चाहिँ परिवार पाल्नु छ डक्टरलाई चाहिँ त्यसरी नै पाल्नुपर्ने हुन्छ।
यो अघि नै पनि एकचोटि त डक्टरहरूको विकासको कुरा त गऱ्यौँ होइन, यी कुरामा चाहिँ मेडिकल काउन्सिलबाट केही गर्न सकिन्छ यसमा?
धेरैजना डक्टर स्टाफहरूबाट यो कुराहरू आउँछ, डक्टरको स्यालेरी बढाउनलाई चाहिँ मेडिकल काउन्सिलले चाहिँ केही पहल गरेन भनेर, होइन?
हजुर।
मैले चाहिँ अलिकति सरकाजमा कहिलेकाहीँ भने नि फेरि मेडिकल काउन्सिलले डक्टरको स्यालेरी बढाउँछ भनेर भन्नु चाहिँ फेरि चाहिँ गाउँको एउटा वडा अध्यक्षलाई चाहिँ गाउँमा रेल कहिले आउँछ भनेर सोधे जस्तो पनि हो कि, होइन?
हजुर।
होइन, अब तर यस अब यसलाई यो डक्टरको क्षेत्रमा मेडिकल काउन्सिलको क्षेत्रमा पर्दैन, तर डेफिनेटली यो वृद्धि विकास। अर्को कुरा चाहिँ अघि मैले जुन म्याल प्र्याक्टिसेसको कुरा गरेँ नि, यदि चाहिँ समाजमा चाहिँ मानिसहरूले चाहिँ भनौँ न एकदमै म त भन्छु साँच्चैको भने म अझ छाला रोग विशेषज्ञ भएको नाताले स्किनमा त डर्मेटोलोजीमा त म भन्छु छालाको समस्या हुने मान्छे त 20% पनि डक्टरकोमा जाँदैन होला कि। धेरैको मेन्टालिटी चाहिँ किन औषधि पसलमा जाउँ, होइन होइन होइन, सो हजुरले पनि याद गर्नुभएको होला त्यो कुरा।
त्यही नै हुन्छ। हो, हो, हो।
सो चाहिँ पब्लिकमा एउटा अवेरनेस हो कि यदि तपाईँको छालाको समस्या छ र तपाईँलाई ट्रिटमेन्ट गर्नु छ भने चाहिँ डक्टरकोमा जानुपर्छ भन्ने चाहिँ। सो अल्टिमेटली त यो इकोनोमी भनेको त जहिले पनि त सप्लाई is to demand हो नि त। सो त्यो भइसके पछाडि त there will be a demand.
होइन?
यहाँ त मैले योभन्दा अगाडि एकजना डाक्टर साहबको इन्टरभ्यू लिएको थिएँ, प्रसूति रोग विशेषज्ञ हुनुहुन्थ्यो। उहाँले भन्दा एउटा कुरा म ठ्याक्कै तपाईँसँग याद आयो कि म इन्फर्मल नै गयौँ हामी होइन, ठिक छ। यो चाहिँ छाला रोग लाग्दाखेरि आउँदैन भन्ने कुरा गर्नु नि, ठ्याक्कै प्रसुतिको टाइममा चाहिँ उसको ब्लड ग्रुप कुन हो होइन, उसलाई कहाँ डक्टरमा कहाँ जाने, कुन हस्पिटल जाने, त्योसम्म तयारी हुँदैन क्या हाम्रो नेपालमा। यो शिक्षाको कमी हो भनौँ या के हो, यसलाई पनि त हामीले चाहिँ सुधार गरेर लानुपर्ने पक्ष होला नि त।
हो।
यसमा कहाँ कमजोरी के देख्नुहुन्छ तपाईँ, के छ?
अनि एक्ज्याक्टली मैले त्यही नै भन्न खोजेको, काउन्सिलले डिरेक्टली डक्टरको स्यालेरी बढाउँछु भनेर त प्रमिस गर्न नसक्ला, त्यो दायरामा पर्दैन, तर पब्लिक अवेरनेस बिल्ड गर्न सक्छ, होइन? सो तपाईँले ठ्याक्क अब बिल्ड गर्ने त कसरी कसरी भन्ने कुरा, त्यो रोड म्यापको कुरा पनि भयो।
हो।
अनि कसरी भन्ने कुरा चाहिँ मलाई त्यो अलिकति थट के मलाई चाहिँ प्रब्लम्स भन्दा नि मलाई चाहिँ म आफूले चाहिँ सल्युसन के त भन्ने कुरामा चाहिँ मैले हुन्छ नि त्यो चिन्ताभन्दा चिन्तन के हुन्छ नि सोच्दाखेरि मलाई चाहिँ एउटा आयो कि हाइपोथेटिकल कुरा गरेँ ल, अघि तपाईँले इन्फर्मल भन्नुभयो, मैले एउटा उस लिएँ कि यसमा दुईवटा कुरा छ कि एउटा चाहिँ पब्लिकले चाहिँ डक्टरकोमा गएर चाहिँ त्यो फ्यु 100 रुपियाँ 200 रुपियाँ अथवा चाहिँ अलिकति प्राइभेट क्लिनिकमा 500 रुपियाँ 800 रुपियाँ तिर्न पर्छ भन्नेको लोभ, बुझ्नु भएन?
हो, ठिक छ। हजुर। हो। हो।
अनि एउटा कुरा चाहिँ के बिर्सिनु हुँदैन भन्दाखेरि चाहिँ एटलिस्ट हामी नेपालमा प्र्याक्टिस गर्ने डक्टरहरू, म कहिले कहिलेकाहीँ चाहिँ मेरो क्लिनिकको अथवा कहिलेकाहीँ आउटरिच क्लिनिकमा जाँदा ल्याबको मान्छेहरूले पनि डाक्टर साहबले इन्भेस्टिगेसन नै पठाउनुहुन्न भन्नुहुन्छ कि, अनि छालाकोमा के इन्भेस्टिगेसन पठाउनु, उसको दाद हो, उसको सोरियासिस हो, मैले किन ब्लड टेस्ट पठाउने भनेर म पठाउँदिनँ कि, बुझ्नुभयो?
हजुर। हजुर।
अनि इभन कहिलेकाहीँ चाहिँ मलाई यो पनि भएको छ कि प्रेसर आउने, डाक्टर साहबकोबाट इन्भेस्टिगेसन आयो हाम्रो होइन आएन भन्ने, अनि म त प्रेसर नदिनुहोस्, हेर्नुहोस् मैले इन्भेस्टिगेसन गर्ने रोग पत्ता लगाउनको लागि हो, मलाई थाहा छ यो फङ्गल इन्फेक्सन हो, मलाई थाहा छ यो सोरियासिस हो भने म चाहिँ किन चाहिँ इन्भेस्टिगेसन पठाउँ?
किन आएन? हो।
र हाम्रो समाज कस्तो छ भनौँ फेरि होइन, म एउटा इक्जाम्पल दिएँ, म धनगढी पहिला पहिला बिरामी चेकअप गर्न जान्थेँ, अनि डक्टर पनि अनि म ठ्याक्कै हेऱ्यो, अनि 5 मिनट तपाईँको म रोग सम्झाउँथेँ पनि, अनि बाहिर औषधि पसलमा गएर खै डक्टरले राम्रोसँग हेर्दै हेरेन, रगतै जाँचेन, होइन होइन बुझ्नु भएन।
हजुर, जाऊँ न भनौँ। हुन्छ। हो।
अनि त्यस पछाडि अझ डाक्टर साहब मेरो ब्लड खराबी छ हेरिदिनुहोस् न, होइन बुवा तपाईँको ब्लड खराबी छैन, यो छालाको समस्या हो भन्यो भने हाम्रो मेन्टालिटी पनि के छ भन्दा त्यो डक्टरलाई 500 रुपियाँ दिनको लागि चाहिँ लोभ लाग्छ होइन, त्यो अस्पताल गइसके पछाडि 2-4 हजारको ब्लड टेस्ट नगरिकन चित्तै नबुझ्ने के, बुझ्नु भएन?
लाग्छ। हजुर।
सो त्यो खालको पनि छ। अनि म चाहिँ एउटा पब्लिक अवेरनेस पनि चाहिँ के भन्दाखेरि रादर बरु डक्टरकोमा गयो भने अब मैले याद गरेको छु यसै औषधि पसलमा यसै गयो, ल बुवा तपाईँको यसरी जाँच गरौँ, सिबिसी एलएफटी होइन गरिसके पछाडि अनि त्यस पछाडि अब केही आउँदैन है, केही नआइसके पछाडि ओहो कस्तो राम्रो मान्छे रहेछ, मेरो सबै मुटुसुटु सब हेरेर आएको हिजो होइन, अझ यो होल बडी चेकअपको कुराहरूदेखि लिएर म चाहिँ रादर के भन्छु भने तपाईँले चाहिँ 500 रुपियाँ तिरेर यदि डक्टरलाई 500 रुपियाँ तिर्नुभयो भने तपाईँको अर्को त्यो पार्ट सेभ हुन्छ कि, बुझ्नु भएन?
हजुर। हो।
तपाईँले एउटा सामान्य ब्लड टेस्ट गरेको पनि 200-400 लाग्दैन र?
डेफिनेटली लाग्छ।
डेफिनेट लाग्छ होइन। यदि तपाईँले त्यसरी गर्नु एउटा त्यसरी एउटा त्यो पार्ट एउटा पब्लिक। अब काउन्सिलले चाहिँ एउटा चाहिँ फेरि के पनि छ भन्दाखेरि पब्लिकलाई फेरि सेतो कोट लगाएर बसे पछाडि सबै डक्टर पनि लाग्न सक्छ कि कहिलेकाहीँ। मैले आफ्नो प्र्याक्टिसमा याद गरेको छु, अनि मैले छालाको समस्या थियो, घर नजिकैको डक्टरलाई देखाएँ भनेर, छालाको डक्टरलाई भनेको होइन त्यहाँ औषधि पसलमा हुनुहुन्थ्यो भनेर भन्नुहुन्छ कि होइन।
क्लिनिकमा।
अनि त्यस पछाडि मैले चाहिँ यसको अलिकति उस चाहिँ के पनि देखेँ, एउटा समाधान जस्तो चाहिँ मैले चाहिँ कसरी पनि सोचेको छु भन्दा कतिपय मान्छेलाई थाहा पनि हुँदैन कि मैले डक्टरलाई देखाएँ कि डक्टरलाई देखाइनँ भनेर होइन। सो मैले जस्तो हाइपोथेटिकली सोचेको चाहिँ यसको सल्युसन चाहिँ कसरी गर्न सकिन्छ, मैले जस्ट हाइपोथेटिकल है होइन, हाइपोथेटिकली सोचेको चाहिँ जस्तो हामीलाई चाहिँ यो नेपाल मेडिकल काउन्सिलले पास गरिसके पछाडि जुन हामीलाई डिग्री दिन्छ, सर्टिफिकेट दिन्छ, एमबिबिएस गरे पछाडि एउटा सर्टिफिकेट दिन्छ, एउटा एमडी गरेर म त्यो क्लिनिकमा भित्तामा झुन्याएर बसेको हुन्छु होइन र, बुझ्नुभयो?
हजुर, ठिक छ।
तर त्यो कति मान्छेलाई चाहिँ त्यो मेरो सर्टिफिकेट चेक गर्छ त?
कमैले गर्छ, एकदम कम हुन्छ।
कमैले गर्छ, एकदमै कम होइन।
हजुर।
तपाईँ नै अहिलेसम्म हस्पिटलमा जानुभयो, कहिले चेक गर्नुभयो?
छैन।
छैन होइन।
छैन।
त्यो हस्पिटल जहाँ बिठाइदियो राखिदियो, तपाईँ चाहिँ गएर डक्टर नै होला भनेर नै गर्नुभयो नि होइन। अथवा चाहिँ सबै डक्टर्सहरू चाहिँ साँच्चैको व्हाइट कोट लगाएरै बसेर व्हाइट कोटमा नाम लेखेको देख्नुहुन्छ?
होइन?
हो,
सो मैले चाहिँ यसो सोचेको चाहिँ यो how can we solve this भन्दाखेरि चाहिँ मैले चाहिँ फेरि अर्को अर्को कुराहरू हाम्रो सिएमएचएहरू पनि धेरैजना हुनुहुन्छ जसले चाहिँ गाउँमा चाहिँ सेवाहरू प्रोभाइड गरिरहेको हुन्छ।
हजुर, हो,
अनि डक्टर सर्कलमा चाहिँ सिएमएचएहरूले डक्टरको काम गरिदियो भनेर पनि कहिलेकाहीँ कम्प्लेन आवाजहरू सुनिने गरिन्छ।
आइरह सुनिन्छ।
अब यसलाई एड्रेस कसरी गर्ने त? एज अ काउन्सिल मेम्बर मैले अब छाला रोग नै भने, कतिपय छाला रोगको चाहिँ डन्डीफोरको होइन, यो चायापोतोको उपचारहरू नै पनि पार्लरबाटै गरिराखेको हुन्छ भने उपचार त डक्टरकोमा गर्नु पऱ्यो नि।
हजुर,
अब मैले एज अ काउन्सिल जसले चाहिँ सबै ठाउँमा मैले कारवाही गरेर सकिन्छ त? कतिवटा ठाउँमा गर्नुहुन्छ, कति सयलाई कति हजारवटा औषधि पसललाई तपाईँले कारवाही गर्नुहुन्छ त, होइन र? होइन।
हजुर, हजुर,
सो मैले चाहिँ कसरी सोचेको छु भन्दा एउटा लार्जर एउटा ब्ल्याङ्केट अप्रोचले अथवा चाहिँ पब्लिक अवेरनेस कसरी बिल्ड गर्न सकिन्छ, मैले काउन्सिलको यो म्याल प्र्याक्टिसलाई कसरी रोक्न सकिन्छ भनेर मैले जस्ट हाइपोथेटिकली सोचेको चाहिँ प्रोभाब्ली त्यो जुन तपाईँले सर्टिफिकेट मैले हेर्दिनँ भने मैले चाहिँ एउटा ब्याच के जस्ट प्रोभाब्ली चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ एमबिबिएस पास गरेपछि तपाईँलाई एउटा येल्लो कलरको कार्ड ठाउँ हेरेँ एउटा अगाडिपट्टि इङ्ग्लिसमा लेफ्टमा चाहिँ नेपालीमा भएको होइन, सो त्यो एउटा चाहिँ ब्याज दिउँ।
नेपालीमा, हजुर,
तपाईँले एमडी गरिसके पछाडि एउटा रेड कलरको ब्याज दिउँ होइन, कसैले डिएम फेलोसिप गरेको छ ग्रिन अरेन्ज कलरको ट्यागहरू दियो भने र एउटा पब्लिक अवेरनेस बिल्ड गर्ने कि जस्तो तपाईँको जस्तो म कार्यक्रममा जाँदैछु, अब ट्याक्स तपाईँले चाहिँ मैले चाहिँ के भन्न सक्छु पब्लिकलाई चाहिँ यदि तपाईँले चाहिँ कुनै विशेषज्ञ चिकित्सकलाई देखाउन छ भने चाहिँ तपाईँले चाहिँ उहाँहरूकोमा यो रेतो कलरको ट्याग हेर्नु होला भन्ने भए पनि त त्यो एउटा सायद यो काउन्सिलको दायरामा पनि पर्छ यो डेजिग्नेसनहरू प्रोभाइड गर्ने।
हजुर, ट्याग हेर्नुहोस्, हजुर, हो, हो, हो,
then चाहिँ मलाई चाहिँ के लाग्छ, पहिला मेडिकल फ्र्याटर्निटीको मान्छेलाई पनि हामीलाई त थाहा हुन्छ, त्यस पछाडि अलिकति एजुकेटेड मान्छेलाई थाहा हुन्छ जो अलिकति अवेर छ, त्यस पछाडि अरू मान्छेलाई पनि त बिस्तारै थाहा हुँदै जान्छ। सो यो पनि मैले एउटा आफ्नो एउटा मुद्दाको रूपमा उठाउने चाहिँ जमर्को गरेको छु कि यो चाहिँ डक्टरहरूलाई चाहिँ आफ्नो डिग्री अनुसार कलर कोडेड ब्याज अथवा ट्याग दिएर पब्लिक अवेरनेस बिल्डअप गर्न सकियो भने पनि then मान्छेलाई चाहिँ रियल डक्टर्स को हो र होइन भनेर चिन्नलाई पनि सजिलो हुन्छ भनेर चाहिँ मैले एउटा सोचेको छु।
को भनेर चिन्न सजिलो हुन्छ। हजुर, डेफिनेटली। जस्तै अब अहिले त चुनावको दौडधुपमा देशभरि नै कुदिरहनु भएको अवस्था छ होइन। अब 3 गते र 4 गते काठमाडौँमा र 10 र 11 गते उपत्यका बाहिर,
होइन, सरी, उपत्यका बाहिर, 3 र 4 मा चाहिँ काठमाडौँ बाहिर।
काठमाडौँ बाहिर त्यो चाहिँ यो चलिरहेको अवस्था छ। अब तपाईँको यति राम्रो एजेन्डाहरू अहिले भर्खरै पनि सुनाउनु भयो होइन, कस्तो यो छ कि अवेरनेसको कुराहरू पनि छ यसमा जोडिएको। हामी नै इभन अलिकति शिक्षित मान्छेहरू नै पनि गइरहँदाखेरि कहिले पनि हामी हेर्दैनौँ त्यो, तपाईँले जुन चिज भन्नुभयो डक्टरको सर्टिफिकेट हेर्नु भएको छ, हेर्दैनौँ कि गइरहेछ बसिरहेछ त्यो डक्टर नै हो भन्ने लाग्छ हामीलाई। यो भयो भने त जनतामा चाहिँ मानिसमा आम सर्वसाधारणलाई को डक्टर हो को डक्टर होइन छुट्याउन सजिलो भयो होइन।
हो,
त्यो तरिकाले हजुरको एजेन्डा चाहिँ एकदमै मन पर्यो मलाई चाहिँ होइन।
हस्, thank you, thank
हजुरलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु यहीँबाट।
you, thank you.
अनि अब अन्त्यमा जाँदा जाँदै केही भन्न मन लागेका कुराहरू छ भनेदेखि भन्न सक्नुहुन्छ।
हजुर, म चाहिँ सबैलाई डक्टर सबै डक्टर्सहरूलाई पनि चाहिँ एउटा नेपाल मेडिकल काउन्सिल भनेको चाहिँ एउटा नियमनकारी निकाय हो होइन, यसले चाहिँ वृद्धि विकाससँगै चाहिँ नियमनकारी निकाय हो र कस्तो कस्तो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ त्यो निकायमा चाहिँ पठाउँदैछौँ भनेर भन्ने कुरा चाहिँ डक्टर्सहरूले पनि याद गरिनु होला। र इभन पब्लिकले पनि, मैले यो त डक्टरको लागि मात्र होइन कि यो पब्लिक हेल्थको लागि पनि, पब्लिकको हेल्थको लागि पनि यो एकदमै जरुरी भएको कारणले अलिकति चासो चाहिँ पब्लिकले पनि चाहिँ कस्ता खालको मान्छेहरू चाहिँ यसपालि चाहिँ नेपाल मेडिकल काउन्सिलमा जाँदैछन्। जस्तै फर इक्जाम्पल चाहिँ तपाईँलाई चाहिँ कुनै कुनै एउटा घटना भयो भने चाहिँ तपाईँले चाहिँ त्यो कम्प्लेन गर्न जाने चाहिँ खास प्रहरीमा भन्दा पहिला नेपाल मेडिकल काउन्सिललाई हो।
हजुर, हजुर, हो,
कोही डक्टरको विरुद्धमा चाहिँ तपाईँलाई चाहिँ केही कुरा चित्त बुझेन भने चाहिँ नेपाल मेडिकल काउन्सिलमा जाने हो र त्यो सुन्ने ठाउँमा चाहिँ कस्तो मान्छेहरू जाँदैछ भनेर पब्लिकलाई पनि चाहिँ अलिकति चासोको विषय हुनपर्ने हो कुरा जस्तो लाग्छ। र आखिरमा चाहिँ हाम्रो अथवा मैले चिनेको भन्दा पनि राम्रो उम्मेदवारहरू जो चाहिँ विचार बोकेर आएको हुन्छ, राम्रो विचार होइन, र विचारभन्दा चाहिँ व्यक्तिभन्दा पनि विचारले चाहिँ विजय प्राप्त गरोस् होइन।
विचार
आखिरमा यो चुनाव भनेपछि हार जित त भइहाल्छ होइन, भरजित भइहाल्छ र यसलाई चाहिँ सबै चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ फेरि भोट गरिदिनुहोस्।
भइहाल्छ डेफिनेटली।
धेरै डक्टरहरूले चाहिँ भोट गर्न खोज्नु हुँदैन। अनि र हाम्रो के यो मैले डक्टरमा मात्र भनिनँ, ओभरअललाई पनि भने, हाम्रो पब्लिकले पनि के भन्छ, भोट हालेर के पाइन्छ नेताहरूलाई होइन, हुन्छ भोट गर्न खोजिँदैन नि।
हुन्छ, हो,
यो चाहिँ मैले चाहिँ इन जेनरललाई पनि भने कि यदि त्यसरी पब्लिकले भोट नगर्ने भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ त फेरि कार्यकर्ता भोटर्सहरू हुन्छन् नि फेरि पार्टीदेखि लिएर, अनि त्यो कार्यकर्ता भोटर्सहरूले त भोट हाल्न छोड्दैनन् होइन।
हो,
अनि लास्टमा चाहिँ त्यो भन्न खोजेको चाहिँ के हो भन्दा let's suppose कोही मान्छेको चाहिँ कार्यकर्ता भोटर चाहिँ 60% छ भने तपाईँले चाहिँ भोट नहाल्नु भनेको त 60%मा टिक लाउनु हो कि होइन?
डेफिनेटली छोड्दैन, हो,
त्यो 60%लाई यदि उल्टाउन छ भने त त्यो 40मा तपाईँ थपिन जानु पऱ्यो नि त। अथवा मानिलिनुहोस् तपाईँलाई मनपर्ने मान्छे चाहिँ यदि 5% मात्र उसको समर्थन हुन्छ, त्यो 5लाई 50, 51 पुर्याउने त तपाईँको जिम्मा हो नि त, होइन? सो त्यो हिसाबले गर्दाखेरि चाहिँ प्लिज भोट गरिदिनु होला सबैलाई चाहिँ म त्यही भन्छु। अन्त्यमा मलाई यसरी आएर बोल्ने, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्, हाम्रो कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भयो, हजुरलाई पनि धन्यवाद।
हस्, thank you.